खोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे।
समादरणीय दर्शकवृन्दहरूमा नमस्कार। हाम्रो कार्यक्रम जुठेप्रति सामाजिक सञ्जालमा उठेका विविध प्रतिक्रियालाई मध्यनजर गर्दै हाम्रो टिम र राष्ट्रिय दलित आयोगसँग परामर्श गर्दै अगाडि बढ्ने निर्णय भएको छ। यस समन्वयका लागि राष्ट्रिय दलित आयोगप्रति विशेष धन्यवाद ज्ञापन गर्दछौँ।
मैले उतिमाथि त्यसलाई घरमै गएर अब त्यसलाई नभेट, अब यो कुरा कतै बाहिर जाला भनेर भनेको त्यसले सुन्ने कान लाएन होइन। त्यो नछेलाई मैले जानेछ।
के पो हजुर, फेरि भेटेछन् कि क्या हो?
भेटेछन् होइन, भेटिरहेका छन्। पानी लिन पँधेरामा गएकी छोरी पँधेराभन्दा यतापट्टिको खोल्सामा माया प्रीति बुनेर बसिरहेका थिए। हाम्रै आँखाले देखेको। लाज नभएकी लबस्तरी।
हेत्तेरिका, अनि हकार्नु भएन त बुवा हजुर?
अनि कसरी हकार्ने मैले? अब हकारिहालेँ भने पनि रोली कराउली, आफ्नै बेइज्जत। त्यही माथि आफ्नै छोरीमा खोट भएपछि कसको के लाग्छ? वर्षौँदेखि बाबुबाजेले कमाएको इज्जत माटोमै मिलाउनु भयो त्यसले।
भयो हजुर, धेरै फिक्री नलिस। त्यो अहिले पँधेराबाट आएपछि म सम्झाउँछु त्यसलाई।
सम्झाएर लाग्ने हो तेरो छोरीलाई? यो गाउँमा यत्रो बेइज्जती खपेर बाँच्नुभन्दा मलाई मुसाको बिख दिया हो, म मर्छु।
लौ न बुवा हजुर, के बोलिसे हजुरले यस्तो?
नत्र म के गरौँ त बुहारी, के गरौँ म?
एकछिनमा आउँछु भनेर गएको, कहाँ गयो होला? बर्खा लागिसक्यो, दाउरा बालेर गोल निकाल्नु पर्ने। ल हेर, कहाँ गएको त?
आएँ त हो, एक किसिम के गर्नु।
एकैछिन एकैछिन गाउँतिर नजाए नजाए भनेको त टेर्दै टेर्दैन, कस्तो छोरो होला।
ओइ ल राम्रोसँग जा है।
ल ल,
ओइ सुन त,
हँ?
हाम्रोमा आउँदै गर ल।
कस्तो कुरा गरेकी, आइहाल्छु नि।
खै तमाखु पनि आउँदैन।
सकियो होला जिमल साहब। अब हजुर जस्तो मान्छेले पनि यो के गरिबसेको छ? बिन्ती छ जिमल साहब, यो विष सिस खान्छु भन्ने कुरा कहिले पनि नभनी बक्सोस्। एउटा न एउटा उपाय त लागिहाल्छ नि हजुर। अब हजुरले नि यस्तो भन्यो भने हामीले के गर्ने जिमल साहब? बिन्ती छ जिमल साहब, यस्तो चाहिँ नभनी बक्सोस्।
ओ सवारी भयो म यहाँ चापको गएको राख् त्यहाँ पहिला। एक गाग्री पानी लिन कति बेर लाग्यो?
त्यहाँ धारामा मान्छे नै मान्छे थिए अनि पालो कुर्दा कुर्दै यति बेर भयो।
कठै कस्तो दुःख पाइछ यसले। सुन्यौ यसका कुरा? अझ ढाँट्छस् त?
मैले के ढाँटेर बुवा?
अझै के ढाँटे रे? त्यो पँधेराभन्दा यता खोल्सामा जुठेसँग रोइ कराई गर्ने को? मनमाया, गौथली कि म? छोरी भएपछि घरको मर्यादामा बस्नुपर्छ, घरमा मर्यादा राख्नुपर्छ। के भुलिस् तैँले? अझै पिलपिल गर्छस् त? मैले तँलाई जुठेसँग नभेट, जुठेसँग नबोल भनेर कतिचोटि भने, अझै भेट्छस् तैँले? लाज नभए कि लबस्तरी। मुन्टी भित्र, भित्र मुन्टी, अब बाहिर निस्किने होइन, बुझिस् तैँले?
होइन त कान सुन्दैनस् भने त्यो जुठेलाई बिर्सिदिए भनेको।
त्यही त भने नानी, सम्बन्ध भन्ने कुरा त आफू सरहकासँग जोड्नुपर्छ।
होइन, म जुठेलाई माया गर्छु।
ठुक्का कुकुर्नी। होइन तँलाई के साह्रो पैसा आएको? त्यस्तो पैसा थाम्न नसकेको भए तेरो बाला भनेर एउटा केटो खोजेर बिहे गरेर पठाइदिन्छु। जा अनि
अर्कैसँग त मरे नि गर्दिनँ।
त्यसो भए मरिराख त कुकुर्नी, कति सम्झाउँदा पनि नहुने।
नानी, बुवा आमाको इज्जतको लागि भए पनि जुठेलाई बिर्सिदिनु न। म बुझ्छु हजुरको माया।
कहिले पैसा मुख देख्न पाएको होइन, के गर्नु? जहिले जसले पनि जडोरी मात्रै लुगा ल्याएछ, कहिले नयाँ लुगा सिलाउन पाएको होइन। दुनियाँको जडोरी सिलायो बस्यो।
उफ, घाँस त देख्नै हुन्न है तिमीहरूलाई, देखेपछि कराइहाल्नुपर्छ। ला यहीँ छ, यही खाए पनि हुने हो।
होइन हौ, कति बेर लाउँछ हौ यति जाऊ घाँस काटेर आउनलाई पनि?
अब छिटो आउनलाई त हँसियाले घाँस पनि त काट्नु पर्यो नि।
होइन के भन्छ यो?
हँसियाको सबै धारै गएको रहेछ,
खोइ त ले त। ल हो त रहेछ। ल हँसिया त पुरै भुत्ते बनाइछ।
होइन के ढङ्गले चलाउँछस् है तैँले यो? अलिकति हेरेर जतनसँग त चलाउनु पर्छ। माथिबाट खसाल्दाखेरि ढुङ्गा बजार्छस् कि क्या हो यो? यस्तै तालले तैँले कसरी घर गरेर खान्छस्?
खै कुन के थाहा।
अन्त खै कुनी के थाहा? अस्ति भर्खर जुठे कहाँ लिएर गएर अर्चापेर ल्याएको, फेरि अर्चाप्न जानुपर्ने। अब यो शिरदरबाजेको यो इस्टकोट पनि नपुर्याइदिकन हुँदैन, त्यही बेला छेर्नु पर्ला। के गर्ने, यस्ता त छन् घरमा मान्छे।
किन टोलाएको?
के भएन?
केही नभएको भए पिँढीको डिलमा बसेर किन टोलाइरहेको त? जा खुरुखुरु गरेर आराममा बस। केही भएको छैन भन्छ, टोलाइरहन्छ।
एउटा काम सक्यो।
ल यसले गर्दा मर्दिन कि के हो?
ल दे एउटा।
अब दुईटाको पालो होइन, तँलाई त अप्ठ्यारोमा पार्न जाने छु। ल यसले छोइ त, अब ल खेल त। ल मरि त हालिस।
कसरी मरे?
ल के कुरा गरे होला, गोटी अनि टाउका माथि गएपछि मर्दैन मान्छे, झेली नगरे मलाई अहिले।
ला खेल, जहिले पनि झेली मात्रै गर्छ।
नरिसाके अहिले म ब्याङ्कुलीलाई स्याम कि स्याम दिन्छु अनि अब 2 वर्ष पालो आउँदैन तेरो।
घाँस यहीँ काटेर त्यत्तिकै छोडेर रहेछ बाटोमा। के गरे हुन् कुनी?
ल
ए ल, तपाईँहरू त यहाँ गट्टा पो खेलिरहनु भएको रहेछ। अनि बा खोइ त?
बा त जिम्मलकोतिर जानुभएको छ काका।
हाम्रोमा जिम्बलको पुच्छर नि त, त्यही भएर लुरु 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 पछि पछि हिँडिरहन्छ।
ओइ धेर नबोल, यो त के के भन्छ भन्छ नि काका।
सत्य हो।
मैले बाको आसकोट सिएर ल्याइदिएको थिएँ, अब तपाईँहरूले दिनु ल।
ए भइहाल्छ नि, कस्तो भएछ त।
यसको भाग चाहिँ आजै लैजान पाए पनि हुन्थ्यो।
भाग
भइहाल्छ नि काका। साथी कतिको लिने गर्नुभएको थियो?
दिनु न माना दुई चामल।
मेरो तर्फबाट एक माना ल्याइदिए के मनकारी छु नि त,
अनि सुन्नु नानी, यसो भयो भने अलिकति गुन्द्रुक पनि थप्देऊ है।
ए हुन्छ काका।
गावानी ल्याइँदैन। हाम्रो फेरि यो बुइनीसँग यो गोटाको प्रतिस्पर्धा चलिरहेकै मेरो।
ए चाउरी पनि आएको रहेछस् त, अनि के गर्न आइस चाउरी?
यो ल्याइदिएर छ नाप त कस्तो भयो
ए अस्ति त्यो बारमा अल्झेर च्यातिया थियो, पछाडिपट्टि राम्रैसँग हाल्दैछस्, राम्रै सिलाइछस्। ल ठिक छ ठिक छ। ल
काका झोला थाप्नु त।
होइन है मने, के गर्न आयो तैँले यो?
यही आसकोट सिलाको भाग दिन लागेको नि काकालाई।
राम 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 राम, नयाँ आसकोट सिलाएको हो र? जाबो च्यातिएको अलिकति सिलाएर ल्याउँदाखेरि यत्रो आलु गुन्द्रुक चामल ल्याएर दिन खोज्छ। कहिले म अड्कलेर दिन्छु।
होइन, बाले घटाइदिन लाए क्या हो?
नकराको जेङ्रे। ल थाप, यति भएपछि त आलु मिसाएर खान पुगिहाल्यो नि।
यतिले त दुई बाउ छोरीलाई एक छाक पनि टर्दैन। अलिकति थपिदिनु भए छाक पुग्थ्यो कि?
के को थपिदिनु? तेरो बाउ छोरीलाई जति दिए पनि पुग्दैन। एक छाक जाउलो खान पुग्ने दिएको छु, यति लिएर जा अहिले।
लस्याङ फस्याङ गर्ने गए भइहाल्छ नि।
बिचरालाई।
होइन तिमीहरू पनि के भएको यो यति जाब सिलाएको भने यत्रो विधि चामल दिन्छ? धन्न म आइपुगेछु र, नत्र सबै उछिट्याउने छ नि। अनि सुन, म जिम्मल कहाँ जानु छ, तिमीहरू के गर्दैछौ भनेर हेर्न आएको। राम्रोसँग घर कुरेर बस्ने। ल लिएर जा, भित्र राख जा। कुरा बुझ्यौ होइन?
बुझे बुझे, किन जिम्मल कहाँ जानु छ अरे। ए बुढी, गोटा खेलौँ आइज।
खेल्दिनँ म तँसँग, जहिले पनि झेली गर्छ।
तँसँग नि खेल्दिनँ म, जुठेसँग खेल्छु।
जा।
जा भित्र जा, जे भन्यो त्यही मानि, भित्र गयो।
तेरो बाउ छोरीलाई जति दिए पनि पुग्दैन, एक छाक जाउलो खान पुग्ने दिएको छु, त्यति लिएर जा अहिले।
नानी, मैले भने मान्नु, अब यो कुरामा धेरै नसोच्नु, भुलिदिनुहोस् जुठेलाई।
भन्नलाई त सजिलो छ नि भाउजू, तर जति जे गरे पनि म जुठेलाई चाहिँ भुल्न सक्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ र नानी? एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, हाम्रो इज्जत कति धेरै छ यो गाममा। त्यो माथि त्यो जुठेसँग हाम्रो जात पनि त मिल्दैन।
तपाईँहरू इज्जत जात भन्नुहुन्छ, तर मेरो मनले त सबभन्दा ठुलो जातको ठान्छ जुठेलाई।
त्यो त हो नानी, तर बुवा आमाको कुरा पनि त बुझ्नु पर्यो नि।
ल बुवा आमाको कुरा त म बुझ्छु, तर मेरो मनको कुरा चाहिँ कसले बुझ्छ भन्नु त भाउजू? भयो छोडिदिनु, जे जे हुन्छ चल्दै जान्छ।
जिम्मल साहब, अब के गर्ने होला?
के गर्ने हो त्यो मलाई राम्रोसँग थाहा छ। तिमीलाई याद छ मैले तिमीलाई पहिले एउटा कुरा भनेको थिएँ,
कुन कुरा हजुर?
एक गोली खर्च गर्ने कुरा याद आयो? यदि मैले तातो रिस गरेर त्यसलाई जथाभावी व्यवहार गरेँ भने सारा गाउँले थाहा पाउँछ,
त्यो त हो हजुर,
अनि मेरो छोरीको भविष्य अन्धकार हुन्छ। पर्ख न, तर पछि
तर पछि रे जिम्मल साहब।
पछि पछि त्यसलाई एकान्तमा पारेर त्यसको छातीमा एक गोली खर्च गर्नुपर्छ। अब त्यो दिन नजिकै आइसकेको छ,
आयो हजुर आयो।
तर त्यो कुराको सुइँको कसैलाई पनि दिनुहुन्न, बुझ्यौ तिमीले?
भन्यो भने भने जस्तो हुन्छ हजुर, मैले त केही पनि बुझिनँ त। अब यो कसैले पनि सुइँको नपाउने काम कसरी गर्ने त हजुर?
तिमी बुझ्दैनौ श्रीधर। अब त्यसलाई हामीले अत्यन्तै माया गरेको जस्तो गर्दै जाने। त्यो जुठेलाई घरमै बोलाएर बेला बेलामा मेवा मिष्टान्न खुवाउने र गाम्लेको नजरमा यो जुठे जिम्मेवारको आफ्नै मान्छे भइसक्यो भन्ने पार्ने र त्यो जुठेलाई पनि जिम्मेवार एकदम नजिकको सहारा र संरक्षक हो भन्ने भ्रम छर्ने। त्यही मौका पारेर एक दिन त्यसलाई जङ्गलमा घाँस काट्न पठाउने र त्यही बेलामा त्यसलाई जङ्गलमा गोली हानेर सिद्ध्याउने। बुझ्यौ तिमीले? कस्तो लाग्यो त मेरो उपाय?
काइदा जिम्मल साहेब, काइदा, एकदमै काइदा।
तर यो कुरा तिमीबाट बाहिर गयो भने
जाँदैन हजुर, जाँदैन। अब मबाट पनि त्यसरी बाहिर जान्छ त हजुर? के भनी बक्से हजुरले?
ठिक छ। अब त्यो हाम्रो शिकारलाई आरा खुवाउन घरमा बोलाऊ, जाऊ।
हस् हजुर, हस्। लि बक्से हजुर, म अहिले गइहालेँ हजुर।
तँलाई जुठे, जिम्मेवारको घरमा फुलेको फुल टपक्क छोडेर शिरमा लाउनु खोज्ने तेरो त्यत्रो आँट, अब तेरो जीवन लीला समाप्त हुन्छ।
अलि राम्रोसँग अर्चाप्दै है। यो कहाँ लिएर गएर यो धार जति सबै दोब्र्याएर छोरीले यस्तो भुत्ते बनाइछ नि। अलि राम्रोसँग रेती लगाइदिए अनि पाइन राम्रोसँग हालिदिए है, अलि राम्रोसँग टिकोस्।
हाल्न त मैले जहिले पनि राम्रोसँग हालिदिरहेको हुन्छु, चलाउने बेला जतनले चलाउँदैनौ अनि कहाँ हुन्छ।
अब छोरीले के के गर्छ के के गर्छ नि, आफ्नो हातमा पर्दा त टिक्छ त नि।
ल ल ल, यो पालि मैले राम्ररी बनाइदिन्छु।
ल कुरो के हो जुठे, त त हप्ता दिनदेखि घरमा थिइनँ अरे, गाउँभरि त्यही हल्ला छ।
अँ, तल भन्ज्याङसम्म झरेको थिएँ कि लाउरबाट कोही लाउरेहरू आउलान् र भारी पाइहाल्ला भनेर कोही मुन्टेनन्, फर्के।
ए उहाँ जुनकिरी तस भागी भनेर गाउँभरि हल्ला चलिरहेको थियो, मैले पनि पत्याइरहेको भरे होइन रहेछ नि। उहाँ मामा र पूजा गएको रहेछ, त्यत्तिकै पाप सोचेर मैले पनि हेत।
हल्ला त जे नि हुन्छ हौ, तीमाथि जुनकेरी किन जान्थ्यो मसँग, गयो नि जाला नि लाउरेहरू टिपेर।
त्यही त जिमलवाले लाउरे नै खोज्ने त होला नि अब जुनकिरीलाई।
यति बेर त दुईजना आमा छोरालाई पुगिहाल्छ। ए श्रीधर बाबु
नमस्कार नमस्कार।
बसौँ न बाबु।
अब बस्ने फुर्सद कहाँ छ र काइँली? अनि त्यो जुठे चाहिँ कहाँ गयो नि?
जुठे उता आराममै छ बाबु।
ए आराममा छ?
जुठेलाई किन खोज्नु भएको बाबु?
अब मैले त किन खोज्थेँ र, उता जिम्मल बाले खोज्नु भएको छ, त्यही भएर बोलाउन आएको। म उता आराममै गएर बोलाउँछु।
फेरि के बिगार्यो यसले?
ल
ल
अब मैले जतनले चलाऊ अनि टिक्छ सामान।
जतनले त चलाएको छ नि मैले, छोरीले हो कि यो अलिकति बिगारे।
बेड पनि फेर्दै मैले।
ल यो चाउरे बज्ये पनि यहीँ मुन्ट्या रहेछ त।
अघि हजुरकोबाट सिधै यहाँ आएको नि म।
सुन जुठे, तँलाई जिम्मल साहबले बोलाउनु भएको छ, उहाँको घरमा जानु पर्यो अरे।
के काम थियो होला कुनि?
अब त्यो त मलाई के थाहा नि, अब उहाँलाई नै थाहा होला। बडु जाउँ हिँडिहाल त।
के हो?
किन डराइरा, अजिमल बाले केही न केही काम परेर त बोला होला नि। हिँड्न जाम।
हस् हस्,
ल म पनि जान्छु हिँड्नु।
बुहारी,
हजुर बुवा।
अब तिमीले यो घरको काम गर्नु पर्दैन। यो घरको सारा काम गर्नको लागि मैले जुठेलाई बोलाएको छु।
जुठेलाई बोलाएको छु अरे? होइन के भयो हजुरलाई? यत्रो उधुम्म गरेपछि पनि जुठेलाई घरमा बोलाउने?
चोरलाई चाबी दिनु भन्छन् नि, हो त्यही गरे हो। तिमीहरूले त्यति बुझ्नु, अरू सब म ठिक गर्छु, बुझ्यौ?
के गल्ती गरेँ कि?
गरेका छैनस्, गरेका छैनस्, डराउनु पर्दैन। यसो घरमा काम गर्न बोलाएको हो, काम गर्नु त बस्छस् नि।
बस्छु।
मरो यसको सातो पुल्लो उडेको थियो, बाटोभरि डराई डराई आएको थियो। जिमल बाले के गर्ने हुन् भनेर काम गराउनलाई रहेछ। अहिले न मक्ख परेको।
जिमल साहब, मैले पनि केही सघाउनु पर्छ कि?
पर्दैन पर्दैन, यो जुठेले सबै काम भ्याइहाल्छ नि।
ल हस् त, त्यसो भने म जान्छु है त।
ल ल।
ल हस्।
अनि सुन, एक बारी राम्रो घाँस लिएर आइज। ए श्रीधर, यसलाई हँसियारो नामले देऊ त।
हजुर हस् जिमल साहब। ल ल है जुठे बाज्या।
भारी चाहिँ गजबको लिएर आइज नि, भरे खाजामा खिर खाला।
हजुर पनि यो जुठेलाई यहाँ घरमा ल्याएर काम लगाएको पटक्कै मन परेको छैन है हामीलाई चाहिँ।
यो चित्त बुझाउने र नबुझाउनेको कुरा होइन क्या, मैले जे जे गर्छु त्यो हेर्दै जाऊ न, कुरो सकिएको नि।
त्यत्रो जुनकिरीलाई लिएर भागेको थाहा पाउँदा पाउँदै नि जिम्मल साहबले झन् पो माया गर्न थाल्नुभयो त। के थाहा बा, पछि जे भयो भयो, जुठे लैजा जुनकिरीलाई भनेर दिनुहुन्छ कि?
ए जुठे, त कहाँ जान लागेको?
जिमल साहबको घाँस काटिदिनु ल।
घाँस काट्न म नि जान्छु नि है।
त जान्छ र?
जान्छु के, लैजान।
आइज नि त।
आइज भने त रुखा चढेर घाँस झार है जुठे, म तल बसेर टपक टपक टिप्छु के है।
ओइ गोथे, तँलाई एउटा कुरो थाहा छ?
कस्तो कुरो
मलाई त आजकल जिमल साहबले खुब माया गर्न थाल्नु भएको छ नि।
हो र?
हो त, आज त खाजामा खिर खुवाउने भन्नुभयो।
खिर? त्यस्ता जाबो खिर हामीले भैँसीलाई दिन्छौँ कुँडोको सट्टामा खिर, अनि भैँसीले फेरि दुध दिन्छ। ल ल हिँड, घाँस झार्नुपर्छ।
त्यसलाई घरमा बोलाई बोलाई किन खिर खुवाउनु परेको त्यो असतीलाई? तिमीहरूको बाउलाई के भएको?
त्यही त भने म हजुर, मैले नि बुवा हजुरको कुरै बुझ्न सकेको छैन भने।
चढ्न त सक्छस् नि होइन?
सक्छु होला।
हातमा नि थुक्छ फेरि, हँसिया झर्छ भनेर होला।
अहिले
ल तैँले झार, म टप टप टिप्छु, मेरो हातमा टेक है। ल चढ चढ जुठे चढ, समाइदिइरहेको छु है, छोड्दिन, भुइँचालो आयो नि छोड्दिन भनेको माथि गयो।
नछोड है।
म त यत्रो रुखा त राजा मात्रै चढ्छ होला भन्यो, जुठे नि चढिदियो। ल झार झार, अलि हेरेर झार्न कस्तो टुइँ टाउका लाइनी गरेर झार्यो होला। लाई त हाल्यो, के गर्छ यसले? अलि उता ठाउँ हेरेर झार्न, जानी जानी टुइँ टुइँ हान्छ भने।
ओइ भारी पुग्छ
अब पुग्छ जस्तो लाग्यो है मलाई त। ल सिधै आएर गढेछ ल एउटा। आइज भो, पुग्यो, अब पुग्यो।
पुग्छ है।
अब त्यो जुठे मोरेले बेलुकाको भात जिम्मलकै खाने हो कि के गर्ने हो? ए उतै खाइदिने हुन्थ्यो। अब मलाई नि बिहानको भात छ, अब बेलुकालाई त्यही भुटपाट पार्थेँ, खान्थेँ सुत्थेँ।
तँ त कस्तो रुखा चढ्न सक्ने के है, मलाई नि सिकाइदेऊ न रुखा चढ्न।
बसे तँ जाने भए हिँड जिम्मल साहब कहाँ।
बा पनि जतिखेर जिम्मलका हुन्छन् जान्न भो जा।
ल ल ल
ल राम्रोसँग जा है, फेरि आलीबाट भुत्रुक्कै होला लडेर।
आइपुगिस्?
हजुर
अनि सुन, अलिकति घाँस भैँसीलाई हालिदे, अलिकति बाख्रालाई हालिदे। तेरो अघि नै मैले भने खाजा यहाँ तयार छ, हातखुट्टा धोएर खाना आइज है।
जिम्मल साहब
अनि घाँस हालिस् त?
हाल्थेँ, भुइँको घाँस हालिदिएको छु, अहिले घाँस चाहिँ बाख्रालाई हालिदिनु पर्ला बेलुका।
ए ल, हातखुट्टा धो, यहाँ खाजा तयार छ। बुहारी, ए बुहारी, अघि बनाएको खिर ल्याइदेऊ त्यसलाई।
हजुर। हस् बुवा हजुर, ल्याइहालेँ।
धन्न अब चाहिँ बुवाले जुठेलाई माया गर्न थाल्नुभयो। यस्तै हो भने त भेट्न पनि दिनुहुन्छ होला।
अनि खिर मिठो लाग्यो त तँलाई?
मिठो थियो,
खिर खान पाएपछि मिठो हुँदैन?
मिठो थियो। अनि जिम्मल साहब मैले जाउँ कि के कुरा बारा गरेर जाउँ?
पर्दैन पर्दैन, केही गर्नु पर्दैन। आज त थाक्या पनि छस्, तर भोलि बिहान चाहिँ 5 बजे आइज, पहिला जङ्गल गएर एक बारी घाँस लिएर आइज, अनि अरू मेलो बताउँला है त।
जाउँ त अहिले।
ल जा। तँलाई ढाका अब भोलि देख्छस् तैँले तेरो बाउको बिहे।
सबै पकायो हौ।
त्यति जाबो त त्यो सबै पकाइदियो।
धन्न यत्रो भने नि भात बनेछ। यति दुई मुठी त दिएको थियो उहाँ, त्यसो छोरछोरीले कति धेरै दिन लागेको थियो, कहाँबाट ट्याक्कै दिन लाग्ला मुन्टेर सबै खोसिहाल्यो नि त्यो सिरदरीले छुच्चोले।
जुठे, जिम्मलका के के काम गरिस्, के खाजा खाइस्?
घाँस काटेर ल्याइदिएँ आमा, अनि खाजामा त खिरै खुवाउनु भयो नि।
खिर हो र?
अनि सुन न, मलाई त जिम्मलले ज्वाइँ नै बनाउँछन् कि क्या,
नचाहिँदो कुरा नगर, दिन्छन् काहीँमा पारेर जिम्मल साहबले तँलाई छोरी।
नत्र यस्तो विधि माया किन गरेका हुन् त नि।
के थाहा किन माया गरे हुन्, जा गएर सुत।
ल ल आमा, भोलि फेरि बिहानै जानु छ जङ्गलमा स्याउला काट्न।
जिम्मल साहब दर्शन हजुर। खोइ त त्यो जुठे बजी अहिलेसम्म आइपुगेको छैन हजुर।
खोइ त मैले बिहानै आइज भनेको, तिमीले सुनेको छौ।
जिम्मल साहब
ए आइपुग्यो। अनि किन ढिलो गरिस् त तैँले?
होइन, आउँदा आउँदै ढिलो भयो।
ल ए बुहारी, यसलाई खुरुबार यो देऊ त, घाँस काटेर ल्याउँछ पहिला यो जङ्गल गएर। ल जा, घाँस काटेर ल्याइहाल है।
त्यो तलको जङ्गलतिर जानु।
गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखी मेलैमा।
जिमल साहब,
ल
जिमल साहब, के भएको यो हत्तेरिका? हजुरले कसरी लडिबक्स्यो? जिमल साहब, जिमल साहब, जिमल साहब, जिमल साहब, लौ न नि।
ल जिमल साहब,
जिमल साहब, जिमल साहब बेहोसै हुनुभयो कि क्या हो?
जिमल साहब आफै किन आइबक्सुनु भयो होला? केही परे भए मलाई हराए भइहाल्थ्यो नि, म आउँथेँ। जिमल साहब,
शिकार खेल्न आउनुभएको, चिप्लेर लड्नुभयो। जुठे लौ न, छिटो गर्न, छिटो गर, लिएर जाउँ, लिएर जाउँ जिमल साहबले लिएर स्वास्थ्य चौकी लिएर जाउँ।
जिमल साहब।
उहाँको होस कति बेला आउँछ त नानी?
उहाँको एकदमै धेरै रगत बगेको छ अङ्कल, त्यसरी होसमा आउन अलि समय लाग्छ है।
जुठे जा जा, जिमल साहबलाई गएर खबर गरेर आइज त। जा, बोलाएर लिएर आइज उहाँलाई, म हेर्छु। ल ए नानी, उहाँलाई ठिक त हुन्छ नि है?
नआत्तिनुहोस्, ठिक हुन्छ, म हेर्दैछु।
जिमल साहब, जिमल साहब।
किन गाउँला जङ्गल जङ्गल हेर, स्याउला काट्न त केही जुठे गएकै थियो नि।
त्यही त भने आमा।
लौ न नि, के भयो नि हजुरलाई? के भयो हजुरलाई? बस्यो न।
एकछिन, उहाँलाई एकदमै गाह्रो भएछ, हजुर यतै बसिदिनुहोस् ल।
हामी यतै बस्दिउँ न।
हजुरहरूमध्ये कसको ओ नेगेटिभ रगत होला है? उहाँलाई रगत दिन पर्ने भयो।
हाम्रो त कसैको पनि मिल्दैन नि बुवासँग। आमा के गर्ने होला अब?
खै के गर्ने गर्ने खै।
ओहो, रगत बिना कसरी बचाउन सकिन्छ त उहाँलाई? हेर्नुहोस्, हजुरहरूले रगत जसरी नै खोज्नु पर्नेछ, नत्र बिरामीलाई गाह्रो छ।
फर्सीको बोट पनि पहेँलै भएछ, के भएको हो यो? मोल पुग्या हो नपुग्या हो कि? जुठे बज्या पनि बिहानै जिम्माल साहब कहाँ स्याउला ल्याउनु पर्यो भनेर गइहाल्यो। अब भरे आएपछि जिम्मालकाबाट अलिकति मोल लिएर भनेर हाल्न लगाइदिनु पर्ला।
जिमाल साहब, जिमाल साहब,
म कहाँ छु? म कहाँ छु श्रीधर?
जिमाल साहब, तपाईँ स्वास्थ्य चौकीमा हुनुहुन्छ।
श्रीधर,
हजुर जिमाल साहब।
मलाई उठाइदेऊ न।
हस् हजुर, बिस्तारै हजुर, बिस्तारै।
म यहाँ कसरी आइपुगेँ?
खास कुरो के भने नि जिम्माल साहब,
हजुरहरूमध्ये कसको ओ नेगेटिभ रगत होला है? उहाँलाई रगत दिन पर्ने भयो।
ला, हाम्रो त कसैको पनि मिल्दैन नि बुवासँग। आमा, के गर्ने होला अब?
हेर्नुहोस्, हजुरहरूले रगत जसरी नै खोज्नु पर्नेछ, नत्र बिरामीलाई गाह्रो छ।
अनि श्रीधर, कसले रगत दिएर बचायो त मलाई?
कसले बचायो भन्नु जिम्माल साहब? हजुरलाई रगत चाहियो, परिवारको अनि मेरो रगत मिलेन, अनि ऊ जुठेले रगत दिएर हजुरलाई ज्यान बचायो।
जुठे, मैले आजसम्म तैँले छोएको पानी खानुहुन्न भन्दै आएको थिएँ, तर तैँले मलाई आज रगत दिएर बचाइस्। मलाई माफ गरिदे जुठे, मलाई माफ गरिदे।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे।